सम्माननीय प्रधानमन्त्रीज्यूको विजयको पछाडि पनि सोसियल मिडियाको ठुलो हात छ। त्यसकारणले गर्दाखेरि टाट पल्टिएको जमिनदार जस्तो, एउटा भूत बङ्गला जस्तो देखिएको यो जुन मिडिया छ, कर्पोरेट हाउस भनिन्छ, कर्पोरेट मिडिया हो। कर्पोरेट मिडियाले आफूले आफूलाई मूलधार त भन्छ, 35,000 पत्रिका नबिकेर बिचराहरूको हरिबिजोग टेलिभिजनको पत्रकार हो कि युट्युबको? यो युट्युबलाई त हामी पत्रकार पनि गन्दैनौँ। हामीलाई भेट्न दिएन रवि लामिछानेजीलाई। पारिवारिक सूत्र निकिताजीले पनि मुस्किलले भेट पाउनु भएको भन्ने कुरा मैले सुनेको छु। अब त्यहाँ गएर भगीरथ प्रयत्न गरियो, अह कानमा बतास लागेन, भेट्ने त कुरै छोडिदिनुहोस्। मैले सुने विख्यात रेडियो कर्मी उहाँको दाजु रेडियो लेजेन्ड हरिशरण लामिछानेजीलाई पनि हिजो ढिम्किन पनि दिइएन भन्ने सुने। भनिसकेपछि त अब हामीलाई भेट्न दिने त चान्सै भएन। र यस बिचमा मैले सुने निकिताजीले एउटा रिट हाल्न अथवा जाहेरी दिन के गर्न चाहनुभएको थियो त्यो दर्ता भएन अथवा दर्ता हुने क्रममा छ कि क्या हो त्यो विषयमा थाहा भएन, त्यस्तो पनि केही भइरहेको भन्ने मैले सुनेको छु। अहिले म खुलेआम भन्न चाहन्छु, चितवनमा म नारा जुलुसमा भाग लिन गएकै होइन र कुनै पोलिटिकल स्टन्टबाजी गर्न गएको होइन। संयोग त्यस्तो पर्यो र साथीहरूले विचार दिनु पर्यो भनिसकेपछि मैले विचार प्रकट गरेको हुँ। त्यसमा मेरो स्ट्यान्ड छ, त्यसमा भ्रम नपरोस्। केही मान्छेले त्यस्तो भ्रम पनि राखेका छन्। रवि लामिछानेजीको आफन्त हुनाले जिउ ज्यान छोडेर 12 हाते पटुकी कसेर पुण्य गौतम लागिरहेको छ भनेर केही साथीहरूले भन्नुभएको छ। ब्लड रिलेसनलाई म इग्नोर गर्दिनँ, छाती ठोकेर खुलेआम घोषणा गर्न चाहन्छु, रवि लामिछानेजी मेरो आमाको यता बुढो मावलीपट्टिको आफन्त हुनुहुन्छ। मेरो आमाको मामा घर पनि, मामा पनि मावली पनि लामिछाने, अथवा मेरो बुढो मावलीको हजुरबा पनि लामिछाने, अझ मेरो आमाको पनि अब नातेदार रवि लामिछानेजीको पनि थर लामिछाने, बागेश्वरीको लामिछाने भन्ने बित्तिकै हामी नाता सम्बन्धमा छँदैछौँ। तर त्योभन्दा पनि ठुलो कुरा के हो भने यो देशको निम्ति, जनताको निम्ति, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध खुलेआम धावा बोल्ने एउटा मिडियाकर्मी जसको कमजोरी छैन म भन्दिनँ, कमी कमजोरी हुन सक्छन्, व्यक्तिको कमजोरी हुन्छ, सच्याएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। उहाँले कुनै राजनीति गर्नुभएको थिएन, उहाँले कुनै पोलिटिकल स्टन्टबाजी गर्नुभएको थिएन। अहिलेको अवस्थामा हाम्रो भनाइ के हो भने स्पष्ट रूपमा हामीले समाधान पनि दिएका छौँ। वर्ण सरले बाँकी कुरा राख्नुहोला, आनन्द सरले राख्नुहोला। हामीले भनेको के भने यो देशमा उहाँले अहिले सङ्केत गरेर जानुभयो ब्रह्माण्डजीले, यो देशमा प्रतिगामी तत्त्वहरू यत्र तत्र सर्वत्र यही मौका हो, झेलझाल पेलपाल ठेलठाल गर्न सकिन्छ, धमिलो पानीमा माछा मार्न सकिन्छ, हनुमानहरूले लङ्का जलाउँछन्, पगरी गुत्न सकिन्छ, त्यसको क्रेडिट लिन सकिन्छ। हिजो जसले रवि लामिछानेजीलाई बदनाम गर्यो, एउटा शिखण्डी पात्र खडा गरेर अपहरणको बात लगाएर उहाँलाई ध्वस्त पार्ने प्रयत्न गरौँ, लोकतान्त्रिक गणतन्त्रप्रति मनसा वाचा कर्मणा म प्रतिबद्ध छु भनिसकेपछि बदनाम गर्ने अभियान चलाइयो। आज पनि म सुन्दैछु ती तत्त्वहरू हाबी भएको देख्दा उहाँ दुखी हुनुहुन्छ रे। हामीलाई भेट्न दिएन रवि लामिछानेजीलाई। पारिवारिक सूत्र निकिताजीले पनि मुस्किलले भेट पाउनु भएको भन्ने कुरा मैले सुनेको छु। अब त्यहाँ गएर भगीरथ प्रयत्न गरियो, अह कानमा बतास लागेन, भेट्ने त कुरै छोडिदिनुहोस्। मैले सुने विख्यात रेडियो कर्मी उहाँको दाजु रेडियो लेजेन्ड हरिशरण लामिछानेजीलाई पनि हिजो ढिम्किन पनि दिइएन भन्ने सुने। भनिसकेपछि त अब हामीलाई भेट्न दिने त चान्सै भएन। अनि त्यसपछि त्यहाँको स्थिति हेर्दाखेरि जब मैले देखेँ असिन पसिन भएर मान्छे व्यग्रताका साथ प्रतीक्षा गरिरहेका छन्, चितवनका मात्रै होइन चारैतिरका मान्छेहरू त्यहाँ जम्मा भएका छन्, सातु सामल बोकेर खडा भएका छन्, चिउरा बोकेका छन्, अनि उनीहरूको व्यग्र प्रतीक्षा छ अदालतमा के होला, आज अन्तिम सुनवाई हुँदैछ, अस्ति जाहेरी किटानी जाहेरी दिइएको छ, अब के होला भनेर उनीहरू अधैर्यताका साथ प्रतीक्षा गरेका छन्। तर अब रविजीलाई 5 दिनको लागि उहाँको फेरि न्यायिक अदालतले 5 दिनको उहाँको थुनाइको अवधि लम्ब्याएको छ। र यस बिचमा मैले सुने निकिताजीले एउटा रिट हाल्न अथवा जाहेरी दिन के गर्न चाहनुभएको थियो त्यो दर्ता भएन अथवा दर्ता हुने क्रममा छ कि क्या हो त्यो विषयमा थाहा भएन, त्यस्तो पनि केही भइरहेको भन्ने मैले सुनेको छु। अहिले तात्तातो खबर भनेर यहाँहरूलाई सम्प्रेषण गर्दा अब हेर्नुहोस्, मैले त्यहाँ बुझेको कुरा के भने युट्युबको हुर्मत लिने काम गरिएको छ। यो के हो? युट्युबै भनेर होच्याउने, इकार उकार लगाएर बोल्ने। मैले एकजना त्यहाँका प्रशासनिक मान्छेलाई भने, मलाई चिन्नु भएछ, अलिकति एकान्त खोज्दै पछ्याउँदै यहाँ हाम्रा अफिसरले देखे भने त कराप झ्याप पार्न बेर छैन, फुली थुत्न बेर छैन भन्ने टाइपले कालो निलो हरियो हुँदै मेरो पछाडि आउनुभयो। तपाईँसँग मौका मिल्यो भने म एक कप चिया खान चाहन्छु, लौ न नम्बर दिनु पर्यो भन्नुभयो। त्यसपछि अब नम्बर एक्सचेन्ज गरेँ। ऊ त्यो नारायणीको पुल छेउमा हस्याङ फस्याङ ड्युटीबाट सायद वर्दी खोलेर आउनुभयो। के भन्नुभयो भने, हेर्नुहोस् म पनि सत्य र इन्साफको पक्षमा छु, तपाईँले जे बोल्नु भएको छ दह्रो खरो बोल्नु भएको छ, देशको निम्ति जनताको निम्ति हर हमेसा तपाईँको आवाज बुलन्द भइराख्नुपर्छ भन्नुभयो। तिनै प्रहरीको हातमा हामी लट्ठी देख्छौँ, अर्को उनीहरूको मन पनि छ जो नेपाली छ, देशभक्त छ। म तपाईँलाई भन्न चाहन्छु, घाँस खोसिएका, बाँस लुटिएका, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताबाट तडपिएका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको आवाज मुखरित गर्ने रवि लामिछानेजी अनि त्यसपछि शालिग्राम पुडासैनीजीलाई त हत्या अथवा आत्महत्या जे गरे पनि उहाँको देहान्त भएको छ, उहाँको जीवन समाप्त पारिएको छ। रवि लामिछानेजीको विषयमा पनि मान्छेले जिज्ञासा राखेका छन्। हामीले भनेको के भने यी प्रतिगमनकारी तत्त्वहरू सल्लाउने मौका नपाउन्, यिनले खेल्ने मौका नपाउन्, यिनले ढिम्किन पनि नपाउन्, यिनले कहीँ पनि चलखेल गर्ने कुनै पनि गुन्जाइस नहोस्। त्यस कारणले गर्दाखेरि सर्प पनि मरोस् होइन भागोस्, सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस् भन्ने हिसाबले हामीले ट्रिटमेन्ट गर्नुपर्छ। त्यो के हो भने प्रतिगमनको खतरा टार्न। अनि त्यसपछि तपाईँहरूलाई थाहा छ देशमा सम्भावित हिंसा र रक्तपातको अन्त्य गर्न। अझ गाँठी कुरो भन्दैछु म तपाईँलाई, पोहोर साल गोविन्द केसीको आन्दोलन चर्काएर नेपालमा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भिजिट रोक्न एकाथरी तत्त्वहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू कबरमा मिठा मिठा गुलिया गुलिया नारा बोकेर यहाँहरूको बिचमा आएका थिए। ती तिनै मान्छे थिए जसले गोविन्द केसीको लासमाथि कात्रो उडाएर राजनीति गर्न चाहन्थे, नेपाललाई असफल स्टेट बनाउन चाहन्थे, फेल्ड स्टेट बनाउन चाहन्थे। आज फेरि तिनै मान्छे नयाँ कबरमा, नामै भनिदिन्छु म, जसो जसो बाहुन बाजे उसै उसै सोहा, जता काफल पाएको त्यतै चरिनाच्छु। समथिङ एकजना भण्डारी, किन नाम भनेर अपवित्र पार्नु मुखलाई, कहिले सिआइएको तर्फबाट ठुला ठुला प्रोजेक्ट लिएका छन्, कहिले सीके राउतलाई काँधमा बोकेर यो नेपालको विखण्डन गर्न शान्तिपूर्ण रूपमा पाइन्छ भनेर डुक्रिएका छन्, कहिले तिनै मान्छे गोविन्द केसी जिन्दाबाद भन्दै हिँडेका छन्, कहिले रविन्द्र मिश्रको अभियानमा ढोल पिट्दै हिँडेका छन्। हेर्दा हेर्दै भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरे जसको आचार व्यवहार शिरदेखि पाउसम्म भ्रष्टाचारी छ, त्यस्ता मान्छे, घटिया मान्छेहरू, प्रतिगामी षड्यन्त्र मान्छेहरू, त्यस्ता मानिसहरू आज यो देशमा फेरि फेल्ड स्टेट घोषणा गर्नको निम्ति अगाडि आएका छन्। खबरदार, तिमीहरू ढिम्किन पनि पाउँदैन। तिमीहरूले अब यहाँ चलखेल गर्ने होइन, आँखा चम्काउने होइन, हात लम्काउने होइन। नेपाली जनताले रगत पसिना आँसु लगानी गरेर प्राप्त गरेको लोकतान्त्रिक मूल्य र मान्यता पद्धति सिस्टम विरुद्ध खेलोमेलो गर्ने हर कोही वर्षायामको छाते च्याउ जस्तै समाप्त भएर जानेछ। मैले चितवन गएर पनि त्यही भने, टेलिभिजनको पत्रकार हो कि युट्युबको, यो युट्युबलाई त हामी पत्रकार पनि गन्दैनौँ भन्ने कटबाँसका लट्ठीले हिर्काइहाल्ने। यत्र निलडाम टुटिल्का लिएर जिउभरि सुम्लो लिएर साथीहरू चिया खाँदा पनि ऐया र आत्था गर्दै निला निला सुम्ला लिएर भरे कसरी निदाउने हो भन्ने चिन्तामा हुनुहुँदो रहेछ। दुःखको कुरा हेर्नुहोस्। अब त्यहाँ अर्को के देखियो भने मेन स्ट्रिम मिडिया त युट्युब, अनि मैले त्यो मसँग मौका कुरेर चोर बाटो हुँदै उद्देश्य सज्जन लिएर तर चोर बाटो हुँदै अफिसरहरूको आँखा छलेर मसँग चिया खान आएका एकजना जुनियर अफिसरलाई सोधेँ, तपाईँहरू मिडियालाई सम्मान गर्नुपर्छ कि पर्दैन? अहिले तपाईँहरूलाई थाहा छ सोसियल मिडियाको तागत। डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिको उम्मेद्वार हुँदाखेरि उनले खुलेआम च्यालेन्ज दिएका थिए। पल क्रुगमेन भन्ने नोबेल पुरस्कार विजेतालाई फेक न्युज अवार्ड पनि दिएका थिए उनले। अनि उनले भनेका थिए BBC, CNN, New York Times, International Herald Tribune, Time लगायत दुनियाँका बडे बडे मिडियाहरू एकतिर जाऊ, कोही बात छैन, मसँग सामाजिक मिडिया छ, सोसल मिडिया छ, मसँग युट्युब छ, मसँग फेसबुक छ, ट्विटर छ, मसँग हर किसिमको सामाजिक सञ्जाल छ, त्यसैको आडमा शक्तिमा म विजय प्राप्त गर्छु भनेर उनले खुलेआम ऐलान गरेका थिए। नभन्दै परिणाम त्यस्तै देखियो। हेर्दा हेर्दै हिलरी क्लिन्टन 7 सिँढीबाट झरेर समाप्त भइन्।
नरेन्द्र मोदीदेखि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूको विजयको पछाडि पनि सोसियल मिडियाको ठुलो हात छ। त्यसकारणले गर्दाखेरि टाट पल्टिएको जमिनदार जस्तो, एउटा भूत बङ्गला जस्तो देखिएको यो जुन मिडिया छ, कर्पोरेट हाउस भनिन्छ, कर्पोरेट मिडिया हो। कर्पोरेट मिडियाले आफूले आफूलाई मूलधार त भन्छ, 35,000 पत्रिका नबिकेर बिचराहरूको हरिबिजोग छ। म त सम्मान गर्छु ठुला मिडियालाई, वाह क्या बात भन्छौँ, लाखौँ लाखको गफ दिइन्छ, जस्तो कि केही 100-200 को जुलुस दिनेहरूले पनि करोडौँ नेपाली जनता भने जस्तै 500 कपी पत्रिका निकालेर लाखौँ लाखको भोइस भन्ने पनि चलन छ। म च्यालेन्ज गर्छु आज कुन पत्रिकाले कुन टेलिभिजनको भिडियो तपाईँ हेर्नुहोस्, मैले ठुला हाउसलाई च्यालेन्ज गरेको होइन, ठुला ठुला मिडिया हाउसको भिडियो किन ट्रेन्डिङमा पर्दैन? के यो विषयमा उहाँहरूले बुझ्नुभएको छ? फेसबुकमा किन त्यो हाइलाइट हुँदैन? आज उहाँहरूको पेपरमा निस्किएको, म पनि कुनै समय थुप्रो आर्टिकल लेख्थेँ, उहाँ आनन्द सर त आर्टिकल लेखनमा सिद्धहस्त, उहाँहरू सबै लेखक ब्याकग्राउन्डबाट आउनुभएको। तर दुःखका साथ भन्नुपर्छ त्यतिखेर तहल्का मचाउने लेखहरू आज सीमित भएका छन्, पढ्दैनन् मान्छेले। मान्छेलाई खालि कि त युट्युब कि फेसबुक कि ट्विटर कि अरू सामाजिक सञ्जाल चाहिएको छ, अरू बरु टिकटकमा गइसक्यो मान्छे। त्यसकारण समय यति फास्ट भएको छ। टिकटक भनेर मैले भने अस्तिलाई के को टिकाटाला भन्नुभयो एकजना ठुलै नेताले मलाई। भनेपछि समय त्यस्तो म्याराथुन दौडमा अगाडि बढेको छ। सेलिब्रेटीलाई सेलरोटी हो कि भन्ठान्ने मान्छे अहिले पनि छन्। त्यसकारणले गर्दाखेरि रातिको नाइट बस चढेर अब गन्तव्यमा पुगिँदैन साथी हो भनेर कहिलेकाहीँ म वक्रोक्ति पनि प्रयोग गर्छु।